नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 11 गते आइतबार, तदनुसार जनवरी महिनाको 25 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु सिद्धार्थी नाम संवत्सर माघ शुक्ल पक्षको आज सप्तमी तिथि, सिद्ध रेवती नक्षत्र, सिद्ध योग गरकरण आनन्दादि योगमा आज प्रवरद योग परेको छ। सूर्योदय बिहान 6:55 रहेको छ भने सूर्यास्त 5:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज रवि सप्तमी, अचला सप्तमी। आज रवि सप्तमीको दिनमा नदीमा गएर स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। शास्त्रमा लेखिएको छ, सूर्य ग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी अरुणोदय बेलायाम तस्याम स्नानं महाफलम्। माघे मासे सिते पक्षे सप्तमी कोटि भास्करा कुर्या स्नानार्घदानाभ्याम आयुरारोग्य सम्पदा। आजको दिन बडो दिव्य दिन। आज रवि सप्तमीको दिन, माघ शुक्ल सप्तमीको दिनमा सूर्यग्रहणमा स्नान गरेको फल आज नदीमा स्नान गरेको फल प्राप्ति हुन्छ। बिहान पख स्नान गरियो भने महाफल प्राप्ति हुन्छ भनिएको छ। यस्तो यो आजको दिनमा जसले स्नान गर्नुहुन्छ, दान गर्नुहुन्छ, भगवान सूर्यलाई अर्घ दिनुहुन्छ। आए त अर्घ दिने ठुलो महत्त्व रवि सप्तमीको दिन। र जसले त्यो गर्नुहुन्छ भने आयु आरोग्य सम्पत्तिहरू पनि प्राप्ति हुन्छ र भगवानको दिव्यलोक प्राप्ति हुन्छ, भगवान परमात्माको कृपा वर्षिन्छ। यस्तो दिव्य दिन हो आजको दिन, माघ शुक्ल सप्तमी रवि सप्तमीको पावन पर्व, पावन दिव्य दिन हो आजको दिन। भगवान सूर्यनारायणलाई अर्घ दिने दिन हो आज। ओम घृणी सूर्याय नमः। ओम श्री सूर्यनारायणाय नमः। भगवानका दिव्य स्वरूपहरू 12वटा सूर्यहरू हुनुहुन्छ। भगवानका दिव्य स्वरूप 12वटा छन्। यस्ता द्वादशादित्य भनिएको छ। भगवान सूर्य 12वटा स्वरूप हुनुहुन्छ। मित्र भने पनि सूर्य हुनुहुन्छ, रवि भने पनि सूर्य हुनुहुन्छ, सूर्य भने पनि सूर्य हुनुहुन्छ। यसरी 12वटा दिव्य नाम रवये नमः भनिएको छ। अब यस्ता भगवानका दिव्य स्वरूपलाई हामीहरूले आज अर्घ दिने, पूजा गर्ने, भगवान सूर्यनारायणलाई दिव्य स्मरण वन्दनाको ठुलो फल प्राप्ति हुन्छ आजको दिन। भगवानको अर्घ दिइसकेपछि नमस्कार गर्ने, नमस्कार प्रियो भानु, नमस्कार गर्नुहोला। अब हजुरहरू कहीँ विदेशमा हुनुहुन्छ, नदी स्नान गर्न पाउनु भएन, जागिरमा हुनुहुन्छ, अप्ठ्यारो छ, समयले साथ दिएन, व्यवसायमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, समय निक्लेन, अब के गर्ने, चिन्ता नलिनु। बिहान स्नान गर्ने बेलामा सम्भव भए तीर्थको जल त्यही नुहाउने जलमा राख्नु अलिकति, त्यसपछि गङ्गे हर हर गङ्गे भनेर नुहाउनुहोस्। अब त्यो पनि सम्भव भएन, बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, केही उपाय लागेन, के गर्ने त भन्दा अब बिहान उठेर अब गङ्गाजीलाई स्मरण गरेर गङ्गे हर हर गङ्गे भनेर आफ्नै मनै मनले गङ्गाजीमा नुहाएको परिकल्पना गर्नुहोस्। तपाईँ गङ्गा नुहाएको फल हजुरलाई प्राप्ति हुन्छ। जहाँ जस्तो अवस्थामा भए पनि तपाईँलाई त्यो फल प्राप्ति हुन्छ। भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, हावा हावामा हुनुहुन्छ, सम्पूर्ण चराचर ब्रह्माण्डमा भगवान परमात्मा बसिरहनु भएको हुनाले तिनै गङ्गालाई स्मरण गर्नुभयो भने गङ्गाजीको नदीमा गएर स्नानको फल प्राप्ति हुन्छ। जय गङ्गे। शतयोजन 100 योजन भनेको छ, त्यो पनि जहाँ पनि भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। गङ्गा मातालाई स्मरण गरेर स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनको ठुलो महत्त्व बताइएको छ शास्त्रमा। अब आजको दिन के कस्तो छ यसबारेमा पनि विशेष अन्य महत्त्वपूर्ण जानकारी।
आज आइतबारको दिनमा तुलसी पत्र नटिप्नु भनिएको छ। आजको दिन आज शरीरमा तेल नलगाउनु, आज विशेष गरेर आज नयाँ कपडा पनि नलगाउने, कपाल नकाट्ने, आज तुलसी पत्र पनि नटिप्ने, भगवान सूर्यनारायणलाई स्मरण गरेर काम गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुने यस्तो दिव्य दिन हो आजको दिन। आज केही दान गर्नु, आजको दिन र आजको दिनमा दानमा उनीका केही चिजहरू दान गर्नु, सिधा दान गर्नु, फलहरू दान गर्नु, दक्षिणा दान गर्नु अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। आज माधव भगवानलाई स्मरण गर्नु। माधवाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः। त्रिविक्रम भगवानलाई पनि स्मरण गर्नु, दिव्य फल प्राप्ति हुने परम पवित्र उत्तम दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर अब आज कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि भने अहिले शुक्र अस्त भएको हुनाले ठुला ठुला काम नगर्नुहोला। सामान्य काम गर्नै छ भने आज राम्रो बार बेला मिलाएर काम गर्नु उचित हुनेछ। आजको लागि राहुकाल बेलुका 4 बजेर 17 मिनटदेखि 5 बजेर 37 मिनटसम्मको समयमा राहुकाल हुन्छ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको लागि बार बेला। बिहान 6 बजेर 53 मिनटदेखि 8 बजेर 14 मिनटसम्म उद्वेग बेला, 8 बजेर 15 मिनटदेखि 9 बजेर 34 मिनटसम्म चर बेला, 9 बजेर 35 मिनटदेखि 10 बजेर 55 मिनटसम्म लाभ बेला, 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म अमृत बेला, 12 बजेर 17 मिनटदेखि 1 बजेर 36 मिनटसम्म काल बेला, 1 बजेर 37 मिनटदेखि 2 बजेर 57 मिनटसम्म शुभ बेला, 2 बजेर 58 मिनटदेखि 4 बजेर 18 मिनटसम्म रोग बेला, 4 बजेर 19 मिनटदेखि 5 बजेर 38 मिनटसम्म उद्वेग बेला रहनेछ। यो बेला हजुरहरूले विशेष गरेर यो बारको अनुसारले यो आएको हुन्छ। हजुरहरू कहीँ विदेशमा हुनुहुन्छ भने विदेशमा उज्यालो भएपछि यसलाई गणना गर्नुहोला। उज्यालो भएपछि यो आइतबारको लागि डेढ डेढ घन्टाको हिसाबले यो क्रमैसित जोड्दै जानुहोला। विदेशमा हुनुहुन्छ भने अगाडिको 10 मिनट अलिकति अगाडि सार्नु, 10 मिनट अगाडिको यता सारिदिनु, त्यसपछि डेढ डेढ घन्टाको हिसाबमा जोड्दै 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 जानुहोला, ठ्याक्क मिल्दछ। विदेशमा हुनुहुन्छ, कहीँ सूर्योदय चाँडै हुन्छ, कहीँ ढिलो हुन्छ, कहीँ अब फरक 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 ठाउँमा फरक फरक समय हुन्छ, तर जहाँसुकै बार चाहिँ आइतबारको लागि मात्रै यो हो। आइतबारको दिनमा बिहान 1.5 घन्टा सम्झिनुहोला उद्वेग बेला छ, फेरि 1.5 घन्टा चर बेला आउनेछ, फेरि 1.5 घन्टा लाभ बेला आउनेछ, फेरि 1.5 घन्टा अमृत बेला आउनेछ। यसरी हजुरहरूले डेढ डेढ घन्टा यो आइतबारको दिनको सुरुबाट उद्वेग, चर, लाभ, अमृत, काल, शुभ, रोग, उद्वेग भनेर आफ्नो ठाउँमा सूर्योदय भएपछि 1.5 घन्टासम्म यो अर्को 1.5 घन्टा, फेरि फेरि 1.5 घन्टा, यो फेरि 1.5 घन्टा गर्दै गर्दै जानुभयो भने दिनभरिको टक्क निक्लिन्छ। जुन समय निक्लियो छ त्यही बेलामा राम्रो बेलामा, राम्रो बेला शुभ, लाभ र अमृत बेलामा हजुरहरूले गर्नुहोला। अहिले त धेरै विदेशमा हुनुहुन्छ र विदेशमा हुनेहरूका लागि आइतबारको दिन बिहान सूर्योदय भएपछि डेढ डेढ घन्टाको हिसाबले आफैले हिसाब गरेर मिलाउनुहोला, किनकि सर्वत्र जहाँसुकैको भन्न सम्भव छैन। हजुरले आफै मिलाउनुहोला डेढ डेढ घन्टाको हिसाबमा। प्रस्तुत छ आजको लागि मेषादि, आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब म हजुरहरूलाई हिजो मैले जनै निकाल्ने सिकाएको थिएँ भने आज म हजुरहरूलाई विशेष गरेर अब पूजा पाठ गर्नुभन्दा पहिला के गर्नुपर्दछ भन्दा टिको लगाउनु पर्दछ निधारमा। टिको नलाइकन गरेको शास्त्रले निन्दित मान्दछ, राम्रो मान्दैन। गङ्गा, मृत्तिका, सेतो माटाको पासा या गोपी चन्दनले ऊर्ध्वपुण्ड धारण, भस्मले गोपी चन्दनले यसरी ठाडो टिको, यो तीन धर्का हुन्छ, यस्तो सेता यस्तो बनाएर तीन धर्के लगाउने। अब ऊर्ध्वपुण्ड भनिन्छ जसलाई माथितिरको यसरी। अनि भस्म छ भने त्रिपुण्ड यसरी लगाउने भस्म भनिएको छ। भस्मले त्रिपुण्ड धारण गर्ने र श्रीखण्ड चन्दनले दुवै प्रकारको तिलक धारण गर्न सकिन्छ। श्रीखण्डले यसरी लगाए पनि हुन्छ, श्रीखण्ड यसरी लगाए पनि हुन्छ। श्रीखण्ड चन्दनले दुवै प्रकारको तिलक धारण गर्न सकिन्छ, किन्तु उत्सवको रातमा चाहिँ सर्वाङ्गमा चन्दन लगाउनु पर्दछ। सबै अङ्गमा चन्दन लगाउनु उत्सवहरूमा ठुला महत्त्वपूर्ण पर्वहरूमा भनिएको छ। अब भस्म आदि तिलक धारण गर्ने विधि, तिलक नलगाई सत्कर्महरू सफल हुन सक्दैनन् भनिएको छ। तिलक बसेर लगाउनु पर्दछ, उठी उठी नलगाउने भनिएको छ है।
आफ्ना परम्परा र आचार अनुसार सेतो माटाको पासा, सेतो हुन्छ नि यो गोपी चन्दन भनिन्छ, र चन्दन भस्म यी मध्ये कुनै पनि साधनद्वारा तिलक लगाउनु पर्दछ, तिलक लगाउनु पर्दछ। तर भगवानमा अर्पण गरेर अवशिष्ट चन्दनको नै तिलक लगाउनु उचित हुन्छ। पहिला भगवानलाई स्मरण गर्ने, त्योमा जस्तै हातमा घोट्दाखेरि भगवानको नाम लेख्ने, यहाँ भगवानलाई सम्झिने अनि भगवानको मन्त्र जप गर्ने, त्यसपछि अनि बल्ल भगवानलाई अर्पण गरेर त्यो धारण गर्ने छ। प्रसादको रूपमा लगाउने हो, भगवानको प्रसादको रूपमा। किनकि आफ्ना लागि चन्दन घोट्नु हुँदैन, भगवानलाई भनेर घोटेर अनि त्यो भगवानको चन्दन आफूले लगाउने। बुढी औँलाले ललाटको तल्लो भागदेखि माथिल्लो भागमा ऊर्ध्वपुण्ड लगाउनु भनेको छ। तलबाट माथि लिएर जाने, यहाँ राख्ने, यसरी लाने, यसरी लाने, यसरी लानु पर्दछ। अझ बुढी औँलाले ललाटको बुढी औँलाले तलबाट माथि लाने, यसरी, त्यो ठुलो टिको हुन्छ यसरी। अनि अब त्रिपुण्ड धारण गर्नुपर्दछ। यसरी ऊर्ध्वपुण्ड लगाएर मात्र त्रिपुण्ड धारण त्रिपुण्ड फेरि यसरी मध्याह्न यसरी लगाउनु। मध्याह्नभन्दा पहिला जल मिसाएर भस्म लगाउनु पर्दछ। जल मिसाएर भस्म यसरी धारण गर्ने। मध्याह्नपछि जल मिसाउनु हुँदैन। मध्याह्नमा चन्दन मिसाएर सन्ध्यामा शुष्क नै भस्म लगाउनु। बेलुकामा चाहिँ पानी नमिसाइकन यसरी भस्म धारण गर्नु भनिएको छ। जलद्वारा पनि तिलक धारण गर्न सकिन्छ। कहिले कहिले कहीँ गइयो पूजाआजा गर्ने बेलामा टिको लान भुलियो, अब के गर्ने त भन्दा त्यही जललाई नै सम्झिने अनि जललाई नै यसरी टिको लगाउने, त्यसपछि मन्त्रहरू जप गर्नु भनिएको छ। यदि चन्दनहरू भएनन्, टिको गोपी चन्दन श्रीखण्ड चन्दन भएन भने, भस्म भएन भने जलकै टिको लगाएर पनि गर्ने भनेर यसरी बताइएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको तपाईँको दिन अलिकति कार्यमा कतै कतै अलमल अलमल गराउने खालको समय देखिएको छ। आफूले राम्रै गर्दा पनि आफूले गरे जस्तो हल्का नहुने, कुनै कुनै काम त राम्रै देखिएका छन् तर धेरै यसो काममा अलिकति सङ्घर्ष गर्नुपर्ने दिन देखिन्छ। आजको लागि 75% कामहरूमा सजगता अपनाउनुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन कसै कसैलाई कार्यको बीचबीचमा कतै अवरोध पनि आउन सक्ने देखिएको छ। समस्याहरूले अलिकति सताउने पनि दिन हो आजको दिन तपाईँको लागि। र गर्दै आएका काम कारोबारमा पनि अलिकति ढिला सुस्तीको योग छ। जागिरमा पनि अलिकति मन चञ्चल चञ्चल हुने, कसैले धोका पनि दिन सक्ने, कसैले तपाईँलाई बाधा अडचन पनि पुर्याउन बेर नलाग्ने खालको देखिएको छ। आफन्तहरूलाई पनि जति नै राम्रो गर्दा पनि आजको दिन तपाईँले गरेको त्यति राम्रो देखिएको छैन। र आज ग्रह गोचरले गर्दा अनावश्यक दौडधुप धेरै हुने, भने यस्तो लाभ भने कम हुने। आजका ग्रह गोचरले गर्दा कसै कसैले तपाईँलाई धोका दिने, आशा देखाएर तपाईँलाई निराशा बनाउनु पनि बेर लाग्दैन। त्यसो हुनाले आजको दिन कसैसँग विश्वास र आशा गरिहाल्नु त्यति राम्रो दिन देखिएको छैन। अरू अरू कामका विषयमा पनि अलिकति केही न केही अडचन बाधाको योग देखिएको हुनाले सजगता अपनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 6, सफलताको सूत्र। जसले डरलाई जित्दछ त्यो व्यक्ति नै सफल हुन्छ।
वृष राशि।
समय आजको दिन तपाईँको लागि अति उत्तम ग्रहहरू चलेका छन्। आर्थिक क्षेत्रमा आज तपाईँको लागि राम्रो देखिएको छ। धार्मिक सामाजिक गतिविधिमा पनि आज समय बित्ने, राजनीतिज्ञसँग पनि गहिरो सम्बन्ध हुने खालको समय आज तपाईँको देखिन्छ। काममा पनि आज तपाईँलाई मनोबल उच्च हुने र काम पनि फटाफट बन्ने खालको समय छ। आजको दिन तपाईँको लागि विद्या, बुद्धि, कृति, यश, आयु प्राप्ति हुने खालको समय हो, जस कारणले तपाईँको दिन आज अति राम्रो मानिन्छ। आजको दिन तपाईँको लागि शास्त्रमा एकादशी सर्वलाभम, सबै लाभ मिल्ला भनेर शास्त्रमा उल्लेख गरिएको दिन हो आजको दिन। र त्यस्तै आजको दिन तपाईँको लागि ठुला बडाको सहयोग, सद्भाव बढ्ने, सम्पर्क बढ्ने खालको समय छ। तपाईँको ग्रह राम्रो भएको हुनाले प्रतिष्ठा र पदोन्नतिको लागि पनि राम्रो योग छ। घर परिवारमा सुख शान्ति छाउने दिन हो। सामाजिक धार्मिक क्षेत्रमा पनि समय बित्ला। अचल सम्पत्ति धनधान्य बढ्ने खालको शुभ दिन आज यहाँको देखिएको छ।
चारैतिरबाट आजको दिन तपाईँको लागि भने यस्तो सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन मातापिताको आशीर्वाद प्राप्ति हुने, साथीभाइको सहयोग मिल्ने, घर परिवारमा खुसियालीको वातावरण बन्ने दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अशोकायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र। सफलताको कुनै छोटो बाटो हुँदैन, केवल निरन्तर प्रयास र धैर्य चाहिन्छ।
मिथुन राशि।
अति उत्तम राम्रो दिन आज तपाईँको देखिरहेको छ। आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय छ। आज कसै कसैलाई सभा सम्मेलनमा सहभागी हुने, कसैलाई आजको दिन साहित्य कलामा रुचि हुनेलाई साहित्य कलातिर गहिरिएर मन जाने र आज रमाइला राम्रा व्यक्तिहरूसँग भेटघाट पनि हुने, राजनीतिक क्षेत्रमा पनि आज सफलताको राम्रो योग तपाईँलाई जुरिरहेको छ। तपाईँले आज गरेका कामबाट सम्पूर्ण व्यक्तिहरू तपाईँप्रति आकर्षित हुने र तपाईँको मुखाकृति पनि उज्यालो र रमाइलो देखिरहेको छ। आजको दिन तपाईँको भाग्य अत्यन्त भाग्यले राम्रा राम्रा अवसरमा पुर्याउने देखिरहेको छ। आजको दिन तपाईँको मनमा पनि आनन्द बरसिने रमाइलो दिन तपाईँको आज देखिएको छ। त्यस्तै आजको दिन तपाईँको लागि पाइला पाइलामा सफलतै सफलता मिलिरहेको छ। लक्ष्मी माता दाहिने भएकी छन् भने गणेश भगवान सम्मुख हुनुभएको छ। पाँचै देवताले रक्षा गरेको दिन आज तपाईँको छ। तपाईँको आजको दिनमा केही न केही राम्रा कामहरू बन्ने देखिएको छ। सुख सुविधामा वृद्धि हुने, आँटेका कामहरू पुरा हुने चौतर्फी आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मातापिताको आशीर्वाद, माया प्रेममा रमाउने, चारैतिरबाट खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र। जसले आफ्नो क्रोध, लोभ र डरलाई नियन्त्रण गर्न सक्दछ ती व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
कर्कट राशि।
ग्रह गोचर तपाईँका निकै राम्रा देखिएका छन्। व्यापार व्यवसाय होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबार होस् अथवा तपाईँको विशेष गरेर तपाईँको नोकरी होस्, तपाईँको राजनैतिक क्षेत्र होस्, हरेक क्षेत्रमा तपाईँले केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय तपाईँको आज देखिएको छ। आज तपाईँका विचारहरू, तपाईँका भावनाहरू आज जनमानसमा लैजाँदाखेरि सबैले तपाईँलाई जय जयकार गर्ने खालको समय गुज्रिरहेको छ। पराक्रम बढेर जानुका साथै कार्यहरूमा, कामहरूमा तपाईँको राम्रो तरक्की हुनेछ। छिमेकी, दाजुभाइ तथा मित्रहरूसँग पनि आज तपाईँको भावनात्मक सहयोग मिल्नेछ। माया प्रेममा पनि आज नजिक हुन सकिने खालको दिन हो। माया प्रेम, घर परिवारको प्रेम, माता पिताको प्रेम, आज इष्टमित्रको प्रेम र मित्रताको प्रेम आज तपाईँको अझ प्रगाढ भएर आउला। व्यापारमा लगानी गरे मनज्ञ लाभ आर्जन गर्न सकिने खालको समय छ। समय दिव्य र सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँका प्रतिस्पर्धीहरू किनारा लाग्दै जानेछन् भने आफन्तजनबाट सहयोग मिल्ने खालको आजको दिन तपाईँको लागि अध्ययन, अध्यापन, धार्मिक क्षेत्र, हरेक क्षेत्र तपाईँको लागि निकै राम्रो उत्तम दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र श्री वैकुण्ठ दिव्यलोकाय नमः। शुभदेव वैकुण्ठनाथ भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। हरेक रातपछि दिन आए जस्तै असफलतापछि सफलता पनि अवश्य आउँछ।
सिंह राशि।
आजको दैनिक ग्रह गोचरमा आज ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति देखाइरहेको छ। आज शनि ग्रहले गर्दा तपाईँलाई अपजस आउने देखिरहेको छ। केतु ग्रहले कतै कतै स्वास्थ्यमा अलिकति समस्या पार्ने, खर्च अधिक बनाउने आज केतु ग्रह बिग्रिएको अवस्थामा ग्रह देखिएको छ। मङ्गल ग्रहले गर्दा अपजस आज तपाईँलाई आउने, तपाईँले जति नै राम्रो गर्दा पनि गरेको नदेख्ने तपाईँका आफन्तहरूको आज यस्तो व्यवहार देखिएको छ। आफूले मेहनत र परिश्रम जति गरे पनि गरेको काम आफूलाई चित्तबुद्धो सफलता देखिएको छैन। आशा र भरोसा गर्नुहोस्, तर तपाईँले पूर्ण विश्वास कसैको नगर्नुहोला। आफूले एकदम सजग भएर काम गर्नुपर्ने समय देखिएको छ। समय आज तपाईँको लागि त्यति उत्तम खालको समय होइन। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट गुज्रारेर अगाडि बढाउने देखिएको छ। घर परिवारमा पनि कता कता मनोमालिन्य हुने, मन नमिल्न पनि सक्ने खालको दिन हो।
बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा धैर्यता अपनाउनुहोस्, यात्रा गर्दा सावधानी अपनाउनुहोस्, दैनिक काम कारोबारमा पनि ध्यान दिनुहोस्, कसैको विश्वास नगर्नु, आफ्नै विश्वासमा अगाडि बढ्नु नै तपाईँको लागि उचित हुने खालको समय देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम भवरोग विनाशकाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। रिसलाई रोक्न सिक्नुहोस्, पीडालाई भोग्न सिक्नुहोस्, समयलाई बुझ्न सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
राम्रो भएको हुनाले आजको दिन तपाईँलाई आकस्मिक रूपमा कतै न कतैबाट धनलाभको योग, सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ। वैदेशिक शिक्षाको लागि वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले राम्रा राम्रा दिव्य विचारहरू उत्पन्न हुने, आजको दिन तपाईँको लागि ठुला ठुला महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने, आर्थिक उन्नतिको योग र आज मानसिक रूपमा पनि तपाईँ आज सबल हुने खालको समय छ। तपाईँलाई सबैले आज विश्वास भरोसा पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँले मनैदेखि लिएका कामहरू तपाईँले सफल गरेरै छोड्नुहुनेछ। र त्यस्तै आजको ग्रह गोचर तपाईँको लागि अनुकूल हुँदाखेरि माया प्रेममा पनि रमाउने, शरीर फुर्तिलो हुने, धन कमाउने योग, बोली वचन राम्रो र सबैले तपाईँलाई सहयोग पनि गर्ने योग बनेको छ। मातापिताको आशीर्वादले पनि तपाईँको आज हरेक काममा तरक्की उन्नतिको बाटा खुलिरहेका छन्। र आजको दिन तपाईँको लागि शत्रु नाश हुने, पठन पाठन राम्रो हुने, शैक्षिक क्षेत्र राम्रो, माया प्रेममा पनि आज तपाईँलाई निकै खुसियालीपूर्ण दिन छ भने भाग्यले आज तपाईँलाई पूर्ण साथ दिनेछ। राम्रो राम्रा काममा अगाडि बढ्नुहोस्, तपाईँको दिन आज पूर्ण फलदायी हुनेछ। आजको लागि शुभ मन्त्र गजकर्णाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको 7, सफलताको सूत्र। सबैलाई जित्न सम्भव छैन, तर आफू कर्तव्यबाट कहिले पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
तपाईँको लागि आज भने यस्तो राम्रो दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँलाई मान सम्मान, घर परिवारमा खुसियाली छाउने समय देखिरहेको छ र भ्रमणको लागि पनि आज अति राम्रो दिन मानिएको छ। तपाईँको अनुकूल वातावरण बन्दै जाने, बुध ग्रहले पनि देश विदेश भ्रमणको लागि राम्रो सफलता लिएर आइरहेको छ। कतिपय कामहरूमा आज तपाईँले सोचेभन्दा राम्रो फड्को मारेर तपाईँ एकदमै अगाडि पुग्ने खालको समय तपाईँलाई दिइरहेको छ। समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा सफलताको योग देखिरहेको छ। महिला मित्र वा अथवा प्रेमिकाबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने, भेटघाट हुने, सरसल्लाहले महत्त्वपूर्ण काम बन्ने पनि तपाईँको दिन आज देखिन्छ। मानसिक शक्ति, साहस, हिम्मत बढ्दै जाने, आर्थिक काम कारोबारबाट सफलता मिल्ने, धन, वस्त्र, सुन चाँदी अथवा बहुमूल्य वस्तु प्राप्ति हुने खालको समय देखिन्छ। मित्रजनसँग रमाइलो भेटघाट, मिठो मिठो खानपानको लागि पनि आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। तपाईँको दिन आज भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज रोमाञ्चक दिन हो भने तपाईँको लागि अत्यन्त उपलब्धि प्रगतिमूलक तपाईँको दिन पनि देखिएको छ। समग्र दिन आज तपाईँको लागि दिव्य देखिएको छ। शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता महाकाली, शुभ अङ्क 3। असल काम गर्नु, सफलताले तपाईँलाई अवश्य पछ्याउनेछ।
वृश्चिक राशि,
समय तपाईँको लागि आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। आज धेरैजसो काम त राम्रै हुने योगमा ग्रहहरू देखिए तापनि कुनै कुनै काममा भने हल्का रोकिएर काम बन्ने दैनिक ग्रह स्थिति देखिएको छ। आज मुद्दा मामिला छ भने तपाईँले अवश्य विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ कुनै पनि कार्यक्षेत्रमा तपाईँ एकदमै अगाडि पुग्ने व्यक्ति हुनुहुन्छ, तर आफ्नै हेलचेक्राइले मात्रै कुनै कुनै काममा पछाडि पर्नुपर्ने सङ्केत देखिएको छ। पारिवारिक समस्याहरू पनि समाधान हुँदै जानेछन्। धार्मिक क्षेत्रमा तपाईँको लागि आज अत्यन्त राम्रो योग बनिरहेको छ। तीर्थस्थलहरूको भ्रमण अथवा कुनै राम्रो ठाउँमा भ्रमणको योग पनि बनिरहेको छ। र आजका ग्रह गोचर तपाईँको लागि समग्रमा आजको दिनले तपाईँलाई राम्रै साथ दिने खालको समय देखिएको छ। नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने गाडी, वाहन, जग्गा जमिन काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, माया प्रेममा पनि आज खुसियाली छाउने, विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा आज राम्रै योग देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँले मेहनत गरे अनुसारले फल प्राप्ति हुने ग्रह गोचर देखिएको छ। आज परीक्षा छ भने ध्यान दिएर लगनशील भएर काम गर्नु, तपाईँलाई अवश्य सफलता प्राप्ति हुनेछ। र आजको लागि अझै सफलता मिलोस्, राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समयले आजको दिन तपाईँको लागि त्यति साथ दिएको भने छैन। तपाईँको आफ्नै भाग्यले गर्दा केही मात्रामा सफलता मिलेको देखिएको छ र पनि आज तपाईँले हरेक काममा ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आज कसैको झ्याप्पै विश्वास गरिहाल्नु त्यति राम्रो होइन। काम गर्दा पनि अलिकति ढिला सुस्तीको योग देखिएको छ। सजग भएर काम गर्नुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि हुन सक्छ। खानपानमा विचार पुर्याउनु। आजको दिन तपाईँको लागि आशा देखाएर निराशा पार्न पनि बेर लाग्दैन र आपसी व्यवहारमा पनि आज सानोतिनो कुरामा पनि विवाद हुन सक्ने सम्भावना बढेको दिन छ। सतर्कतापूर्वक गरेका काम मात्रै केही मात्रामा सफल हुनेछन्। अध्ययन अध्यापन कार्यमा पनि त्यति रुचि जागेको देखिन्न। दैनिक कामकाज पनि आज केही मात्रामा अधुरै हुने योग देखिएको छ। आजको दिन तपाईँको लागि आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने खालको समय छ। नयाँ काममा हात हाल्दै नहाल्नुहोस्। हरेक क्षेत्रमा तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। शैक्षिक क्षेत्रमा अलिकति लगनशील भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि आज ऋण दिनु तपाईँलाई त्यति राम्रो जुरेको छैन। कसैलाई पैसा दिनु पनि आज राम्रो दिन होइन। आजको दिन तपाईँले हरेक क्षेत्रमा सावधानी भएर काम गर्नु नै तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र श्री रामाय नमः। शुभ देवता राम भगवान। शुभ अङ्क 8। सफलताको सूत्र। धैर्य गर्न सक्नुपर्छ, मेहनतको फल अवश्य मिल्नेछ।
मकर राशि।
तपाईँको लागि अति उत्तम दिन हो आजको दिन। आजको दिन तपाईँको लागि राम्रै राम्रा शुभ कामहरू बन्ने योग बनेको छ। आज युवाहरूका लागि करियर बनाउनको लागि आज नयाँ बाटो खुल्दैछ। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। आजका ग्रह गोचर तपाईँको लागि उन्नति, प्रगति, सफलता मिलाउने खालका देखिएका छन्। विद्यार्थीहरूको लागि तर्क शक्ति वृद्धि हुँदै जाला। स्वास्थ्यमा मौसमी बिमारी हल्का ख्याल गर्नुहोला। स्वास्थ्यको अन्य क्षेत्र भने तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। तपाईँको प्रेम सम्बन्धमा आज खुसियाली पूर्ण रहला। आफूले गर्दै आएका कार्यक्षेत्रमा रोकिएका कामहरू पनि सुचारू हुँदै जाने। भाग्य राम्रो, कार्यक्षेत्रमा सहकर्मीहरूको आफन्तहरूको सद्भाव सहयोग पनि मिल्नेछ। वैदेशिक भ्रमणका लागि पनि आजको दिन तपाईँको लागि अनुकूल देखिएको छ। जस्तोसुकै प्रतिद्वन्द्वी भए पनि तपाईँलाई केही गर्न सक्दैनन्, तपाईँको पछाडि पर्नेछन्। सदैव तपाईँलाई आज भगवानको कृपा बर्सिरहेको छ। आजको दिन तपाईँको लागि भने जस्तो राम्रा राम्रा अवसरले पनि पछ्याइरहेको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदयपूर्ण दिन र कर्मले राम्रो साथ दिने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम कुबेराय नमः। शुभ देवता कुबेर भगवान। शुभ अङ्क तपाईँको आज 9। सफलताको सूत्र। कुनै पनि परिस्थितिमा नडराइकन तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय आजको दिन तपाईँको लागि अनुकूल वातावरण देखिएको छ। आज तपाईँलाई आफन्त साथीभाइहरूले पूर्ण सहयोग गर्ने, रमाइलो गर्ने दिन आज। कहीँ आजको दिन तपाईँ कुनै मनोरञ्जनपूर्ण कार्यमा सरिक हुने अथवा कुनै आफन्त राम्रा व्यक्तिसँग भेटघाट हुने, राजनीतिक कार्यमा पनि तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। काम गर्नमा जोस, जाँगर, हिम्मत र पराक्रममा वृद्धि हुने दिन हो। आज तपाईँलाई एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सफलता प्राप्ति हुँदा तपाईँलाई आज मन प्रसन्न हुने खालको दिन देखिन्छ। काम गर्नमा पनि तपाईँलाई रुचि जाग्ने दिन हो। आज तपाईँलाई राम्रो सुन्दर पहिरनले पनि तपाईँको जीवनमा निखरता, तपाईँको शरीरमा निखरता आउने, शरीरमा आज अत्यन्त शक्तिको सञ्चार हुने दिन तपाईँको देखिन्छ भने तपाईँको मुखाकृति उज्यालो, सबै तपाईँलाई देखेपछि प्रभावित हुनेछन् र बोली वचन पनि आज तपाईँको त्यस्तै मिठो छ। सबै व्यक्तिले तपाईँलाई सद्भाव दर्शाउने खालको समय देखिन्छ। समय उत्तम दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, विद्या, कीर्ति, यश, सुख, समाजसेवा र आय आर्जन र समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क 3। सफलताको सूत्र। सफल हुन आफ्नो चिन्तन गर्नुहोस्, अरूको चियो चर्चो नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समय तपाईँको लागि आज भने यस्तो राम्रो दिन देखिएको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले सङ्गीत र कलाको सन्दर्भमा आजको दिन तपाईँको लागि भने यस्तो अत्यन्त रमाइलो दिन। सञ्चित धनमा वृद्धि हुँदै जाला। आफूले गरेका कार्यक्षेत्रमा तपाईँको अझ प्रभाव बढेर आउला। तपाईँको मिठो बोलीको प्रभावले सबै कार्य सफल हुँदै जानेछन्। विद्यार्थीहरूको लागि बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुरालाई लिएर विवादको सम्भावना बढेको छ। परिवारको साथ र सहयोग मिल्दै जाने योग देखिएको छ। हल्का फजुल खर्चबाट आफूलाई जोगाएर अगाडि बढ्नुहोस्। आजको दिनलाई अझै आत्म राम्रो होस् भन्नुको लागि, अझै भने यस्तो राम्रो होस् भन्नुको लागि आज कुनै देवी देवता इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नुभयो भने अझै तपाईँलाई तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आज समग्रमा आजको ग्रह गोचर राम्रो देखिएको छ। तपाईँले सोचे आँटेका काममा चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम दामोदराय नमः। शुभ भगवान, शुभ देवता दामोदर भगवान। शुभ अङ्क 2। आज तपाईँलाई सफलताको सूत्र। सबैको राय सल्लाह लिएर काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा चाहन्छु। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते, भोलिको दिन 8 गते, भोलि 12 गते सोमबारको दिन भोलि अष्टमी तिथि रहन गएको छ। अष्टमी व्रत, भीष्माष्टमी, गोरखकाली पूजा भोलिको दिन, भोलि 12 गते रहन गएको छ सोमबारको दिन। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। आज पर्न गएको रवि सप्तमीको पावन पर्वको मङ्गलमय शुभकामना। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः।